सम्माननीय सभामुख महोदय, विषय बाढी पहिरोकै हो। देशैभर 67 जनाभन्दा बढी मानिसहरूको अकालमा मृत्यु भएको छ। यसैगरी बारा जिल्ला निजगढ नगरपालिका 13 बुङजोर निवासी माइली माया वाइबा, जो आफ्नो गाईबस्तु चराउन जङ्गल जानुभएको थियो, भक्तलाल खोलाले बगाएर उहाँको पनि मृत्यु भएको छ। म ती तमाम दिवंगत आत्माहरूको चिर शान्तिको कामना गर्दै उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छु र शोक सन्तप्त परिवारजनमा हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। र त्यसैगरी घाइतेको सङ्ख्या पनि अत्यन्त बढेको छ। ती घाइतेहरूको निःशुल्क स्वास्थ्य उपचारको, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। र बारा जिल्लामा खास गरी लाल बकैया, पसाहा, धनसर, भवरा, दुधौरा, बङ्गरी जस्ता खोलाहरूले लाखौँ हेक्टर जमिन, खेतीयोग्य जमिनमा क्षति पुर्याएको छ। त्यसैगरी घर टहरामा समेत नोक्सानी पुर्याएको छ भने पूर्व पश्चिम लोकमार्ग अन्तर्गत पर्ने बकैया खोला उत्तर पूर्वको तटबन्ध पानीले बाढीले क्षति पुर्याएर त्यो सडक र पुल समेत अवरुद्ध हुने अवस्था पुगेको छ। हामीले अघिल्लो समयदेखि नै त्यो निर्माणको लागि हामीले सम्बन्धित निकायमा हार गुहार गऱ्यौँ, तर सुनवाई भएन। त्यसैगरी दुधौरा पुल जो बन्दैछ 4 वर्षदेखि बजेट अभावको कारणले र निर्माण व्यवसायको लापरवाहीको कारणले सडकमा रहेको पुल पनि सम्पन्न नहुँदा आवागमन पनि अवरुद्ध हुनु पुगेको छ। र यी तमाम समस्याहरूका बावजुद आज सरकार कानमा तेल हालेर बसेको छ। म सम्माननीय प्रधानमन्त्री, माननीय उपप्रधान एवं गृहमन्त्रीज्यूलाई यो नैतिकताको आधारमा म उहाँहरूलाई राजीनामा दिन सुझाव पेश गर्छु। त्यसैगरी यो विपदको घडीमा आफ्नो जीवनको परवाह नगरेर नेपाली सेना, सशस्त्र प्रहरी, जनप्रहरी र राष्ट्रसेवक कर्मचारी र स्वयंसेवक स्थानीय तहका जनप्रतिनिधिहरूले जुन मानवीय कार्यमा खट्नु भएको छ, उहाँहरूप्रति म सम्मान व्यक्त गर्छु र सरकारलाई, माननीय गृहमन्त्रीज्यूलाई सदनमा आएर तत्काल यी सबै घटनाको जवाफ दिनको लागि माग गर्छु। होइन भने उहाँले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्ने सुझाव दिन चाहन्छु। धन्यवाद।
अब
सम्मान्य सभामुख महोदय, आज हिजोभन्दा आज अलि झरी वर्षा कम भएको छ, तर पनि सिङ्गो देश यो अविरल वर्षाको कारणले, भारी वर्षाको कारणले आक्रान्त भएको छ। मैले आफैले प्रतिनिधित्व गरेको पाल्पा जिल्लामा त्यसका मुख्य सडकहरू बन्द अवस्थामा छन्। खोलाले बगाएर एकजनाको मृत्यु भएको छ। पानीमा झरेर झरीमा लामो समय भिजेर सडकमा कठाङ्ग्रिएको कारणले थप एकजनाको मृत्यु भएको भन्ने समाचार मैले सुनिरहेको छु। एक दर्जन जति घरहरू क्षति भएका छन् भने 17वटा घरहरू जोखिममा परेका छन्। 4वटा गोठहरू पूर्ण रूपले क्षति भएका, 8वटा चौपायाहरू मृत्यु भएको र गाउँहरूमा बस्तीहरूमा एम्बुलेन्स सेवा जान नसक्ने, सामान्य ढुवानीका कामहरू हुन नसक्ने, निर्माणका कामहरू पूर्ण रूपले ठप्प हुने, बिजुलीका पोलहरू ढलेर बिजुलीको आपूर्ति, इन्टरनेटको चाहिँ प्रबन्ध लगायतका सबै कामहरू चाहिँ अवरुद्ध भएका छन्। त्यस्तै गरी आज सिङ्गो देशभरिको अवस्था हेर्ने हो भने करिब 6 दर्जनभन्दा बेसी व्यक्तिहरूको मृत्यु भएको, सयौँ व्यक्तिहरू घाइते अवस्थामा भएको, 8 दर्जन जति व्यक्तिहरू घाइते भएको, 150 1500 परिवार करिब चाहिँ विस्थापित भएको, 1 दर्जन व्यक्तिहरू बेपत्ता भएको, सयौँ घरहरू क्षतिग्रस्त र अरू चाहिँ बिजुलीका पोलहरू लगायत स्वास्थ्य चौकीहरू, विद्यालयहरू र समग्र देशभरिको अवस्था अत्यन्त विकराल अवस्थामा पुगिरहेको छ। केही दिन अगाडि यही संसदमा गृहमन्त्रीज्यूले यसपटक उद्धार राहतको लागि योजनाबद्ध रूपले काम सुरु गरेको र त्यसको योजना पनि प्रस्तुत गर्नुभएको थियो, तर ती योजनाहरू कुनै पनि कामयाबी हुन सकेको देखिएन। हाम्रो जस्तो देशमा 2 दिन 3 दिन झरी हुँदाखेरि 6 दर्जनभन्दा व्यक्तिहरू मृत्यु हुने कुराले र यो तहको घाइते र विस्थापित हुने कुराले हाम्रो व्यवस्थापकीय पाटो, हाम्रो चाहिँ सुरक्षा संयन्त्रहरूको परिचालनको पाटो र समग्र उद्धार र राहतमा हाम्रो देशको, हाम्रो सरकारको चाहिँ व्यवस्थापन अत्यन्त फितलो छ भन्ने कुरा यसबाट बुझ्न सकिन्छ। एउटा देशमा 2 दिन 3 दिनको भारीमा वर्षामा 6 दर्जनभन्दा बेसी व्यक्तिहरूको मृत्यु हुने कुरा चाहिँ आफैमा धेरै दुःखद र विडम्बनापूर्ण कुरा हो सभामुख महोदय। यद्यपि म यसो भनिरहँदा स्थानीय तहका जनप्रतिनिधिहरू, सेना प्रहरीमा रहनुभएका जो उद्धारमा खटिनुभएका सुरक्षाकर्मीहरू, कर्मचारीहरू जो यसमा तल्लीन भएर लाग्नुभयो, उहाँहरू बधाईको पात्र त हुनुहुन्छ नै, म उहाँहरूप्रति धन्यवाद भन्न चाहन्छु। तर एक हप्ताको बिचमा, 10 दिनको बिचमा झरी बादलको अथवा चाहिँ वर्षातको कारणले यो तहको सङ्ख्यामा मानिसहरूको मृत्यु हुने कुरा हाम्रो शासकीय प्रणालीमा, हाम्रो शासन सञ्चालनको तरिकामा र हाम्रो व्यवस्थापन राहत र उद्धारको काम अत्यन्त कमजोर छ भन्ने कुरा यसले बताउँछ सभामुख महोदय। म यसप्रति सिङ्गो संसदको र सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। सरकारको कुरा के गर्नु सभामुख महोदय, हामीले बेला बेलामा सुन्दै आएको, पढ्दै आएको, आज पनि उद्धरण हुँदै गरेको कुरा, रोम जलिरहेको बेला राजा निरोले बाँसुरी बजाएर बसेको भने जस्तै देशमा सरकार घोर अल्पमतमा परेको छ तर बाँसुरी बजाइरहेको छ। सरकार घोर अल्पमतमा परेको छ, यस्तो पनि हुँदो रहेछ कहिले कहिले भनेर गीत गाएर बसिराखेको छ। बरु उडायो सबै सपनाहरू हुरीले भन्ने गीत गायो भने नि। सभामुख महोदय, आज देशमा यो तहको चाहिँ परिस्थिति बनिरहेको बेला सरकारमा बसेका सम्माननीय प्रधानमन्त्रीज्यू धारापानी खोज्दै हुनुहुन्छ, संविधानमा प्वाल खोज्दै हुनुहुन्छ र अर्को चाहिँ यो सरकारलाई फेरि अस्थिरतातर्फ, व्यथितितर्फ, विभाजनतर्फ लैजान सकिन्छ कि भनेर प्रयत्न गर्दै हुनुहुन्छ र यही सदनमा पनि अनेकन तर्क वितर्कहरू गर्ने कोसिस गरिँदैछ। देशमा उत्पन्न भएको समस्या समाधान गर्नको लागि लोकतान्त्रिक शासन प्रणालीमा सभामुख महोदय, सरकार अल्पमतमा परिसकेपछि, सरकारले बहुमत गुमाएपछि कुनै धारा उपधारा खोज्नुपर्ने कुनै कारण छैन र त्यो भनेको चाहिँ नैतिक रूपले सरकार लोकतान्त्रिक प्रणालीमा बहुमत गुमाएपछि एक मिनेट होइन सभामुख महोदय, सेकेन्ड पनि बस्ने कुरा नैतिक आधार रहँदैन। त्यसकारणले यो देशमा आइपरेको विपदको बेलामा, देशमा आइपरेको सङ्कटको बेलामा, जनताले खोजेको विकास र समृद्धिको अपेक्षालाई पुरा गर्ने दिशामा अगाडि बढ्ने समयमा यो देश विपत्ति परेको बेलामा तत्काल नयाँ सरकार बनाएर यो समस्या समाधान गर्ने प्रक्रियामा अगाडि बढ्नको लागि सहजता प्रदान गर्नु राम्रो हुन्छ। त्यसकारणले म आजको यो आकस्मिक समयमा दुईटा आकस्मिक कुरा गर्न खोजेको हुँ सभामुख महोदय। एउटा त यो बाढी पहिरोलाई तत्काल समाधान गर्नको लागि, त्यसमा उद्धार राहतको प्रबन्ध गर्नको लागि, क्षतिपूर्ति गर्नको लागि, घाइतेहरूको उपचारको प्रबन्ध गर्नको लागि र अर्को अल्पमतमा पर्नुभएका प्रधानमन्त्रीज्यूले तत्काल राजीनामा गरेर 2/3 समर्थन प्राप्त भइसकेको स्थितिमा रहेको सरकार गठन गर्ने प्रक्रियालाई सहज तुल्याएर मार्ग प्रशस्त गर्नको लागि यो आकस्मिक समय मार्फत अनुरोध गर्न चाहन्छु।
मान्य सदस्य, यहाँको समय सकियो।
धन्यवाद।
मान्य सदस्य लक्ष्मी तिवारी।
सम्मान्य सभामुख महोदय, विगत केही दिनदेखि अविरल वर्षाको कारण देशभरको जनजीवन कष्टकर बनेको छ। संसदको यो ध्यानाकर्षणको विषय बनेको छ। त्यसै गरी सभामुख महोदय, कास्की जिल्लामा पनि बाढी पहिरो र डुबानले ठूलो असर पुर्याएको छ। कास्की क्षेत्र नम्बर 2 अन्तर्गत पोखरा वडा नम्बर 16मा गत मङ्गलबार लामाचौरबाट हराएका 3.5 वर्षीय बालक अनमोल सिके सेती नदी र कालीखोला मिसिएको दोभानमा मृत अवस्थामा फेला परे। लामाचौर क्षेत्रमा नालाको उचित व्यवस्थापन हुन नसक्दा 3.5 वर्षीय अबोध बालकको ज्यान गएको छ। यसको जिम्मेवारी कसले लिने सभामुख महोदय? हामीले पटक पटक त्यस क्षेत्रमा नाला निर्माणका लागि संसद मार्फत नेपाल सरकारको ध्यानाकर्षण गरेका छौँ, तर सम्बन्धित निकाय सधैँ मौन रहेको छ। म बालक अनमोलप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै परिवार र आफन्तजनमा गहिरो संवेदना प्रकट गर्न चाहन्छु। सभामुख महोदय, पोखरा 16को तल्लो जुम्लेटीमा 3वटा घर पहिरोका कारण विस्थापित भएका छन् भने जुम्लेटी ढिकीडाँडा सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। छरे पानी कटुजेमा पहिरोका कारण 5 घर उच्च जोखिममा छन्। यस्तै पोखरा 16कै लामाचौर गैराबारीमा पोखरा पोलिटेक्निकको भवन जमिन भाँसिएर पूर्ण रूपमा क्षतिग्रस्त भएको छ भने दर्जनौँ घरहरू उच्च जोखिममा छन्। हरिपाउ थाप्ले घरमा 3 घर पहिरोको जोखिममा छन्। घार्मी खोला अर्मलाकोट सडक पहिरोले अवरुद्ध भई आवत जावत पूर्ण रूपमा रोकिएको छ। यो पोखरा महानगरपालिकाको घटना हो सभामुख महोदय। यसप्रति म सदन र सरकारप्रति गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। सभामुख महोदय, पोखरा वडा नम्बर 20 अन्तर्गत पोखरा 16 कोमागाने मितेरी अस्पताल हुँदै पोखरा 20 देउराली भलाम जोड्ने मुख्य पक्की सडक करिब 200 मिटर तल भाँसिएको छ। बेसी घारी बिसौना मौजा सडक ठाउँ ठाउँमा ठुलो पहिरोले पूर्ण रूपमा अवरुद्ध छ। यस्तै पोखरा 33 र 29 को सिमाना चिरगादीमा मोटरेबल पुल नजिकै सेती नदीले कटान गरी ठुलो ढिसको पहिरो गएर नदी थुनिएको छ। पोखरा 14मा धेरै नागरिकहरू विस्थापित हुनुपर्ने अवस्था छ। यसले चिरगादी पुल निकै जोखिममा पारेको छ। पोखरा 17का धेरै भूभाग डुबानबाट प्रभावित भएका छन्। यहाँका बस्तीहरू छोरेपाटन, प्रगति टोल, पुलचोक, दामोदर खोला वरपरको क्षेत्र डुबानमा रहेको छ, जोखिममा रहेको छ। पुलचोकमा एउटा घर भाँसिएको छ भने दोबिला बस्ती उच्च जोखिममा छ। पोखरा 7 गैरीखेत डुबानमा परेको छ। यस्तै पोखरा 9 स्थित रामघाट जुन सम्पदाको हिसाबले पर्यटकीय क्षेत्र हो, यस क्षेत्रमा सेती नदी थुनिएर किनारका बस्तीहरू विस्थापित भएका छन्। सभामुख महोदय, बाढी पहिरो र डुबानबाट विस्थापित भएका तथा जोखिममा रहेका पीडित र प्रभावितहरूका लागि आवश्यक संरक्षण, राहत र उचित क्षतिपूर्तिको व्यवस्था गर्न सरकार गम्भीर हुनुपर्छ। तर आज सरकार कहाँ छ, के छ भन्ने कुरामा हामी सबै प्रश्न र मौन भएर बस्ने स्थिति बनेको छ। सरकारलाई काम गर्न सक्ने बनाउनका लागि अब नयाँ सरकारलाई जिम्मेवारी दिनका लागि हामी तयार हुनुपर्छ भन्ने कुरा पनि म सदन मार्फत ध्यानाकर्षण गराउन चाहन्छु। यस्तै पहिरोले समग्र देशैभरि र कास्कीमा सयौँ पुल र सडकहरू भत्किएका छन्। यी सडकहरूको पुनर्निर्माणका लागि वर्षौँ बजेट नभएर लथालिङ्ग हुने अवस्थाको अन्त्य गर्न सङ्घ सरकारले छुट्टै कार्ययोजना बनाई समयमा नै पुल र सडक निर्माण गर्ने गरी अगाडि बढ्नुपर्छ। यसका लागि म सदनको ध्यानाकर्षण गर्न चाहन्छु, सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद।
सम्मानीय सभामुख महोदय, हिजो अस्तिको वर्षाले नेपालभरि जन र धनको अधिकतम क्षति भयो। विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको हकमा स्थानीय तहमा नेतृत्व सशक्त पारिएको छ, तर दायित्व सुम्पिँदै गर्दा स्थानीय तहको क्षमतालाई हामी मध्यनजर गर्न चुकेका छौँ। प्रकृति प्रकोप नियतिको खेल हो, त्यसलाई रोक्न असम्भव पनि होला, तर अग्रिम योजना प्राविधिकको प्रयोगद्वारा क्षति न्यूनीकरण गर्न सम्भव छ। सन् 2030 सम्म जलवायु परिवर्तन र विपदका कारणले हासिल गरिएको विकासलाई पुनः पहिलाकै स्थितिमा पुर्याउने र 1 करोड 80 लाख भन्दा बढी जनसङ्ख्यालाई गरिबीतर्फ धकेल्ने सम्भावना रहेको छ भन्ने डरलाग्दो अनुमान पनि गरिएको छ। तसर्थ अब सङ्घीय, प्रदेश, स्थानीय तहको विपद जोखिम न्यूनीकरण र व्यवस्थापन तहमा क्षमता अनुरूप क्षमता अभिवृद्धि गर्न सशक्त बनाउन अपरिहार्य रहेको छ। अब पनि ढिलो गरे यो अनुमान सत्य बनाउनमा हाम्रो पनि भूमिका रहनेछ। धन्यवाद।
मान्य सदस्य विद्या भट्टराई।
सभामुख महोदय, आज देशभरि बाढी पहिरोले ठुलो जनधनको क्षति भएको छ। लाखौँको करोडौँको सङ्ख्यामा आज भौतिक पूर्वाधारहरू भत्किएका छन्, बाढीले बगाएको छ, ठुलो धनजनको क्षति भएको छ। यो विपद व्यवस्थापन गर्न सरकारले के गरिरहेको छ, राज्यले के गरिरहेको छ, यो सदनलाई जानकारी गराउन म माग गर्न चाहन्छु। र नेपालमा कुनै पनि समय विपद आउन सक्ने सम्भावना रहेको मुलुकमध्ये गनिन्छ। नेपालको परिप्रेक्ष्यमा कहाँ यदि भन्ने भन्दा पनि कहिले आउँछ भन्ने कुराहरू चाहिँ हामीले प्रश्न गर्नुपर्छ। र यो अत्यन्तै जोखिम, उच्च जोखिम रहेको भूमिको क्षेत्रको रूपमा नेपाललाई लिने गरिन्छ। र यो मलाई लाग्छ एउटा मेपल क्राफ्टको एउटा तथ्याङ्कले पनि देखाउँछ, जलवायु परिवर्तनको जोखिममा रहेको सूचीमा चौथो अर्थात् सबभन्दा धेरै जोखिम, उच्च जोखिम रहेको समूहमा पर्दछ। विगत 25 वर्षमा देशको 86% भन्दा बढी घरधुरी कुनै न कुनै रूपमा विपदको सामना गर्नु परेको तथ्याङ्कलाई हामीले मध्यनजर गर्नुपर्छ। र यो वर्ष पनि मनसुनबाट भित्रिएको 25 दिनमै मनसुन भित्रिएको 25 दिनमै बाढी पहिरोले चाहिँ देश आक्रान्त भएको छ। आज पनि माननीय सांसदज्यूहरूले बोल्ने क्रममा आफ्नो क्षेत्रका बारेमा बोल्दाखेरि सबै मान्यज्यूहरूले चाहिँ बाढी पहिरोबाट जुन देशमा भएको एउटा यो विषम परिस्थितिका बारेमा बोल्नुभएको छ, त्यसलाई पनि हामीले मनन गरेर हेर्दाखेरि आज धेरै नै मानवीय क्षति भएको छ। बाढी पहिरोले धेरै घरहरू विस्थापित हुनु परेका छ। आज खाना लाउन, औषधि उपचारका क्रममा पनि धेरै जनता नागरिकहरूले दुःख पाइरहेका छन्। मलाई लाग्छ यो बर्खा यो एकपटक मात्रै आउने होइन, भूकम्प आए जस्तो झुक्काएर आउने होइन। जहिले पनि दसैँ आउँछ, तिहार आउँछ, त्यसै गरेर वैशाख आउँछ, जेठ आउँछ, असार आउँछ। प्रत्येक वर्ष आउने यो बर्खालाई हामीले, यो राज्यले कहिले पनि महसुस नगरेको देख्दाखेरि जहिले पनि नेपाली जनताले यो विपदको सामना गर्नु परेको छ। आज सयौँ नदी किनारामा बस्ने जनताहरू, नागरिकहरूले जुन पीडा भएका छन्, कैयौँ बाढी पहिरोले पुरिएका छन्, काठमाडौँ जलमग्न छ। काठमाडौँमा हिँड्दाखेरि यो हामीले बनाएको भौतिक संरचनाहरू कस्तो छ भन्ने कुरा पनि हामीले देख्न सक्छौँ। मान्छे हिँड्दा हिँड्दै मोटरसाइकल खाल्टोमा परेर 4 घन्टा उद्धार गर्न लाग्छ। मान्छेको जीवन यति जोखिममा परेको छ। यो कुरालाई राज्यले विशेष ध्यान दिनुपर्नेमा जहिले पनि यो विपद आउँछ अनि मात्रै हामी तात्छौँ र विपदका कुरा गर्छौँ, विपद व्यवस्थापनका कुरा गर्छौँ, विपद न्यूनीकरणका कुरा गर्छौँ। त्यसकारणले राज्य गम्भीर नभएको स्थितिमा नागरिकहरूले दुःख पाइरहेका छन्। म भन्न चाहन्छु, त्यसकारणले राज्यले गम्भीर ढङ्गबाट यस्ता विपद न्यूनीकरण र विपद व्यवस्थापनलाई अलि गहिरोसँग बोध गर्नुपर्छ। होइन भने प्रत्येक वर्ष आउने यस्ता विपदले हामीलाई चिमोटिरहन्छ, हामीलाई दुःख दिइरहन्छन्। यहाँका कथाहरू भिन्दै छन्। अहिले पोहोरको अवस्था, पोहोरमा जुन बाढी पहिरोबाट पीडित भएर चाहिँ त्यत्र धन धनको क्षति भएको थियो, ती गरिब ती नागरिकहरूको हामीले आँसु पुछ्न सकेका छैनौँ। फेरि नयाँ कुरोहरू थपिसक्यो। फेरि यो वर्ष राज्य छ, सरकार छ, केही गर्छ भन्दा भन्दै यो वर्ष पनि फेरि विपदको सामना गर्न परेको कुराहरू चाहिँ राज्यले कहिले बोध गर्ने हो? राज्य छ कि छैन ती नागरिकले अनुभूति गर्न सकेका छैनन् सभामुख महोदय। त्यसकारण राज्यलाई गम्भीर भएर यो विपदमा जहिले पनि विपदका लागि तयारी भएर आइपर्ने, यो विपदका लागि जहिले पनि राज्य तयारी भएर बस्नुपर्छ भन्ने कुरा म सम्झाउन चाहन्छु। र अलिक गम्भीर ढङ्गबाट राज्यले जुन विपदमा परेका जनताको उद्धार गर्ने, क्षतिपूर्ति दिने, राहत दिने, के के गर्नुपर्ने स्वास्थ्य उपचारका कुराहरूमा गम्भीर भएर अगाडि बढोस् भन्न चाहन्छु। र म अर्को कुरा के भन्न चाहन्छु भने अहिले काठमाडौँमै पनि कुरा गर्दाखेरि आफ्नै किसिमका कोठाहरू छन्। काठमाडौँभित्र बस्तीमा चाहिँ खोला पस्यो भनेर हामी कोकोहोलो गरिरहेका छौँ, तर खोलाले भन्छ बस्ती चाहिँ खोलाभित्र पस्यो भनेर भनिरहेको छौँ। यो हामी र एउटा प्रकृतिका बिचमा लडाइँ भइरहेको छ। यो हामीले कहिले बुझ्ने? यो कुरालाई हामीले स्वीकार्ने कि नस्वीकार्ने? खोला बस्तीमा पसेको हो कि बस्ती खोलामा पसेको हो भन्ने कुरा पनि हामी नागरिकदेखि राज्यसम्मले बुझ्न पर्ने कुरा हामीले आइसकेको छ। सभामुख महोदय, जहिले पनि हामी यो बर्खे विकासको रणनीतिमा अगाडि बढेका छौँ। अहिले हेर्दाखेरि प्रत्येक गाउँमा चाहिँ एउटा चाहिँ स्काइभेटर चालक चाहिँ इन्जिनियर भएको छ, उसले चाहिँ बाटोघाटो खन्छ र अहिले चाहिँ यत्रो पहिरोको सामना गर्नु परेको छ। एउटा चाहिँ इन्जिनियर कता हो, अहिले स्काइभेटर चालकहरू नै गाउँघरमा आफ्नो किसिमले आफ्नो दिमागमा जे छ त्यो हिसाबले चाहिँ उहाँहरू नै इन्जिनियर बनेको अवस्थामा अहिले जे जस्तो विपद भएका छन्, यो हाम्रो विकासको रणनीतिले पनि हामीलाई चाहिँ गिज्याइरहेको छ। हामी कस्तो प्लान गरेर हामीले चाहिँ विकास बनाउँदछौँ, हाम्रो चाहिँ योजनाहरू कस्तो छन्, योजनाविहीन योजनाहरूले नै हामीलाई यो विपत्ति निम्त्याएको हो कि भन्ने पनि मलाई लाग्छ। अहिले यी सबै सन्दर्भलाई जोडेर हेर्दा नागरिकको स्वास्थ्यमा पनि ठुलो समस्या आइपर्ने देखिन्छ। म अहिले पछिल्लो समय डेङ्गुले नेपालमा पछिल्लो समय लामखुट्टेको टोकाइबाट चाहिँ सर्ने डेङ्गु नामक सङ्क्रमण बढ्दो प्रकोपले स्वास्थ्य तथा जनस्वास्थ्यको क्षेत्रमा गम्भीर चुनौतीहरू सिर्जना गरेको छ। 2024देखि अहिलेसम्म 6 महिनासम्म 73 जिल्लामा फैलिसकेको छ, जसमा 1432 जना सङ्क्रमण देखिएको छ। यो सबभन्दा बढी चाहिँ असार, साउन, भदौ, असोजसम्म रहने हुनाले यसको तथ्याङ्कलाई हेर्दाखेरि यो झन् बढी मात्रामा फैलिने आशंका देखिएको छ। किनभने यो जुन अहिलेको बाढी पहिरोका कारणले पनि डेङ्गुलाई चाहिँ अझै बढी फैलिनको लागि चाहिँ यसलाई चाहिँ प्रभाव, यसलाई चाहिँ असर गरिरहेको भन्ने बुझिन्छ। नेपालमा डेङ्गु प्रकोप केही वर्षदेखि निरन्तर रूपमा बढिरहेको छ। यसमा चाहिँ मृत्यु हुनेको सङ्ख्या पनि बढ्दो छ। यसबाट विभिन्न किसिमको मानसिक शारीरिक क्षतिहरू हुने हुँदाखेरि यो डेङ्गु रोग नियन्त्रणका लागि पनि सरकारले विशेष ध्यान दिनुपर्नेमा अझै यसलाई उन्मूलन गर्नेतर्फ सबै तहको सरकारहरू लाग्न पर्नेमा त्यो ढङ्गको काम नभएको हुँदा प्रत्येक वर्ष फैलिने डेङ्गुले मानसिक स्वास्थ्यमा पनि ठुलो असर गरेको छ। यसले रगतमा कमी ल्याउने हुनाले रक्त अल्पता हुने गरेको हुँदाखेरि यो असाध्यै डेन्जर रोगको रूपमा देखिएको छ। देख्दा सामान्य लागे पनि यसलाई नियन्त्रण गर्न नसकिने भन्ने कुरा छैन, तर राज्यले नियन्त्रण गर्नका लागि प्रभावकारी भूमिकाहरू चालिरहेको छैन। आज देशभरि त बर्खायाममा मात्र होइन, देशभरि नै यो सबै बेलामा डेङ्गुहरू पुगेको जस्तो देखिन्छ र कुनै गाउँ आज डेङ्गुबाट प्रभावित, डेङ्गुको सङ्क्रमणबाट प्रभावित नभएको क्षेत्र छैन। त्यसकारणले यो डेङ्गु रोगलाई नियन्त्रण गर्न सरकारले के कति काम गरेको छ, स्थानीय सरकारले के कति काम गरेको छ, यो सदनलाई जानकारी गराउनुपर्छ र यो डेङ्गु रोग नियन्त्रणका लागि, यसलाई पूर्ण नियन्त्रण गर्नका लागि म सभामुख मार्फत पनि आग्रह गर्न, सरकारलाई आग्रह गर्न चाहन्छु र सरकार गम्भीर भएन भने यो रोगहरूले झन् धेरै अस्पतालहरू नपाइने, धेरै समस्याहरू यसले लिएर आउने चाहिँ जुन पहिलाको भन्दा झन् बढी मात्रामा यस्ता समस्याहरू देखा पर्ने हुँदा यतातिर गम्भीरतापूर्वक लाग्नका लागि अनुरोध गर्छु। सरकार परिवर्तनसँगै यो कुराहरूमा हामीले पनि ध्यान सबैले दिनुपर्छ र राज्य छ कि छैन भन्ने कुरा यो को सरकारमा आयो, को आउँदैछ, को जाँदैछ भन्ने खेलमा मात्रै होइन, नागरिकका समस्यासँग राज्य जहिले पनि चेतनशील हुनुपर्छ। राज्य जहिले पनि नागरिकका समस्यासँग त्यसका समाधान, समस्याका समाधानका बिन्दुहरूमा जो सरकारमा आए पनि त्यो समस्या समाधानका लागि लाग्न पर्नेमा आज अब योले ऊ आयो, उसले ऊ आयो भनेर देखाएर जनतालाई केही फरक पर्दैन। गर्न पर्ने कामहरू राज्यले जिम्मेवारीपूर्वक गर्नुपर्छ। आज हामीले देखेका छौँ, आज यसका फाइल खोल्छौँ, उसका फाइल खोल्छौँ भनेर धेरै धम्कीका कुराहरू आइरहेका छन्।
मान्य सदस्य, यहाँको समय सकियो।
यो कुरा आफू सरकारमा हुँदाखेरि गर्न नसक्ने र सधैँभरि धम्काएर मात्रै राजनीति गर्ने परम्पराको अन्त्य होस् भन्दै म आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
अब।